Hello and welcome back to my channel. हामी हिजो स्याटरडे अनएक्सपेक्टेड प्लान बनिहालेर डेजर्ट सफारी घुमेर आयौँ। एकदम रमाइलो भयो। हामी बेलुका 11 बजे घर आइपुगेको थियौँ। त्यहाँ हामीले खाना खाएर आएको थियौँ। त्यहाँको खाना चाहिँ खासै मिठो थिएन है, हामीले त्यही भएर थोरै थोरै खाएको थियौँ। त्यही भएर बेलुका रुम आएपछि चाहिँ हामीलाई भोक लाग्यो। अनि त्यही भएर हामीले फलफुल र दुध खाएर सुत्यौँ। अनि एकदम थकाइ लागेको थियो। म चाहिँ त्यही भएर आज 8 बजे उठेको छु है, भर्खर उठ्दैछु है म चाहिँ। अनि वर्ल्ड कप स्टार्ट भयो नि त है। अनि आज चाहिँ नेपाल भर्सेस इङ्ल्यान्डको क्रिकेट छ। अनि यहाँ युएईको टाइम अनुसार चाहिँ 1 बजेको छ टाइम चाहिँ होइन। त्यही भएर उहाँ चाहिँ अब चाँडो नउठ्ने मान्छे, थकाइ लागेको भएर चाहिँ ढिलासम्म सुत्ने मान्छे, तर आज क्रिकेट भएको भएर चाहिँ छिटो उठ्नु भएको छ है। अनि उहाँको चाहिँ अब अफिस 2 दिन छुट्टी हुने भएर चाहिँ हामीलाई अब घुम्न जानको लागि चाहिँ एकदम सजिलो छ। स्याटरडे र सन्डे 2 दिन छुट्टी हुन्छ। स्याटरडे घुम्यो अनि सन्डे रेस्ट गर्ने होइन, एकदम सजिलो भएको छ 2 दिन छुट्टी भएर। तर यहाँको अब म्याक्सिमम् अरू कम्पनीहरूमा चाहिँ एक दिन मात्रै छुट्टी हुन्छ। एक दिन मात्रै छुट्टी हुने कम्पनीमा काम गर्ने हाम्रो नेपाली होइन हरूले चाहिँ अब घुम्न जानलाई पनि एकदम म्यानेज गर्नुपर्छ, एकदम गाह्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। हामीलाई 2 दिन छुट्टी हुँदाखेरि त छुट्टी अझ नपुगेको जस्तो फिल हुन्छ। अब एक दिन मात्र छुट्टी हुनेहरूलाई त झन् गाह्रो भइहाल्छ नि। Then हामी ब्रेकफास्ट गर्दैछौँ अब चाहिँ है। हामी अन्डा त्यसपछि म्याङ्गोको ब्रेकफास्ट गर्दैछौँ।
मिठो छ, नेपालको जस्तो मिठो होइन, मिठो छ।
अनि साथीहरू, मेरो चाहिँ कम्पेयर गर्ने बानी चाहिँ अझै पनि हटेको छैन है। एक महिना बढी भइसक्यो। अब केही सामानहरू लिन गयो भने पनि नेपाली करेन्सीमा कन्भर्ट गरेर ओहो कति महँगो भनेर लिनुपर्ने सामान पनि लिउँ कि नलिउँ भनेर आउँछु म त। अनि खानेकुराहरू पनि एकदम कम्पेयर गरेर खाने बानी चाहिँ गएकै छैन कि है। नेपालमा कस्तो मिठो कस्तो टेस्ट हुन्छ कि नेपालको खानेकुराहरूमा होइन। यहाँको त केको पनि टेस्टै छैन क्या। अब बानी बसाल्दैछु बिस्तारै है, त्यही पनि आइहाल्छ कि मुखबाट निस्किहाल्छ होइन। अब प्राइसको मामलामा पनि खानेकुराको मामला पनि। ल साथीहरू, अब यो कुरा त बानी पर्न अलिक टाइम लागिहाल्छ है। म पनि अब बिस्तारै बानी पार्दैछु। त्यसपछि हामी खाना खायौँ अनि सबै भाँडा माझ्ने सबै कामहरू सक्यौँ होइन। त्यसपछि अब हामी क्रिकेट हेर्न थाल्दैछौँ त है साथीहरू।
A few moments later.
म चाहिँ खासै क्रिकेट गेम बुझ्दिनँ है। म चाहिँ स्पोर्ट्समा खासै इन्ट्रेस्ट राख्ने मान्छे होइन। यो क्रिकेट फुटबल केहीमा पनि इन्ट्रेस्टै लाग्दैन क्या मलाई चाहिँ है। त्यही भएर केही हेर्दिनँ, त्यही भएर केही पनि थाहा छैन होइन। जस्ट क्रिकेटको चाहिँ चौका छक्का होइन, विकेट क्याच यो चाहिँ बुझ्छु होइन। अरू बाँकी भनेको चाहिँ अब जेनरल जेनरल कुराहरू त बुझ्छु होइन, तर अलि एडभान्समा चाहिँ राम्ररी चाहिँ बुझ्दिनँ। त्यही पनि उहाँहरूसँगै हेर्न बसेँ होइन। दिदी चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होइन गेम हेर्नको लागि। तर आजको गेम
टेन्स माहौल भइरहेछ है यहाँ, कसले जित्छ के हुन्छ भनेर एकदम।
साँच्चै जित्यो भने त हामी सेलिब्रेट गरौँ है।
टी सर्टै छैन।
कति पाउन्डको केक काट्ने त दिदी जित्यो भने?
यहाँ अस्ति
के अरे?
कति पाउन्डको केक काट्नुहुन्छ?
2 पाउन्डको। 4 3 2 पाउन्ड।
बाबु बाबुको ओइ चौका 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 चौका।
ए धेरै राम्रो के चौका र छक्का त अब दुई दुईचोटि हाल्यो भने अब त अब धेरै सम्भावना।
सम्भावना अब जित्ने चान्स धेरै छ।
लोकेश होइन, लोकेश बाहिर होइन।
लोकेश फेरि गोर्खाले चान्स पाएकै छैन।
क्या खुसी लाग्यो। यति खुसी त मलाई त्यो अस्ति हामी त्यो क्रिकेट स्टेडियममा जाँदा नि भएको थिएन।
यो त्यो गेम भन्दा यो गेम त वर्ल्ड कप हो यो फेरि।
त्यही भने अनि अघि सुत्या मान्छे म त्यहाँ
है।
सुत्या मान्छे अहिले
हान्ने मान्छे हेर्न म
आऊ नाति तिम्रो म भन्नु आऊ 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 मेरो छोरीलाई पनि।
त्यहाँ हेर न त्यहाँ है। इन्डियन पनि सब नेपालकै सपोर्टमा छन् क्या यो गेम।
नेपाली हो, नेपाली हो।
होइन, इन्डियनहरू के
ए कति धेरै छन्। अब यिनीहरूलाई प्रेसर भयो, अब प्रेसर भयो।
प्रेसरमा आइसक्यो। अघि कति बार
अब खाऊ।
चौका जानु पर्यो।
सबलाई प्रेसर भइरहेछ है अब।
त्यहाँ
न यता न उता दुईजनै लास्टमा पुऱ्याएपछि त्यस्तै हो।
Please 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 चौका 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 चौका
ए मेरो स्याम्पर हो हान्दियो सक्का।
छक्का छक्का छक्का।
छक्का चौका छक्का।
ल।
एक रन।
सिट। ओए लास्ट तनावमा त।
अघि भर्खर खेरेँ।
तर बाउन्ड्री चाहियो क्या, बाउन्ड्री चाहियो।
सानो एक्लै भयो जित्नुपर्छ, ड्र त होइन।
भावना वा ऊ नाचिरहेको छ यहाँ हो।
कहाँ अहिले भने सब थरी सबैलाई अब यसलाई पनि प्रेसरै छ।
अब करण केसी।
प्रेसर छ।
क्रिकेट हेर्दा।
तेरी कस्तो।
लोकेशलाई दिनुपर्छ, ठिक हो।
त्यो त ठिक हो।
के लाग्छ तपाईँलाई?
चाहियो छक्कै छक्का चाहियो, नत्र भए गाह्रो छ।
के लाग्छ तपाईँलाई, जित्छ जस्तो लाग्छ कि?
जित्छ, जित्छ, नेपाल जित्छ। जित्नु पर्यो।
जित्यो भने के दिनुहुन्छ मलाई? जित्यो भने भ्यालेन्टाइन डेमा के गिफ्ट दिनुहुन्छ मलाई? ए त त्यस्तो गिफ्ट दिएर टार्ने है मलाई त। छक्का चौका छक्का चौका छक्का चौका भनेको त।
दुई आयो।
ल फेरि लोकेश नै आयो।
ल अब छक्का चाहियो, छक्का चाहियो, एउटा छक्का चाहियो। ए तेरिका, एउटा छक्का चाहियो। छक्का छक्का हान्नु पऱ्यो छक्का। लास्ट टाइम एक छक्का दिने त लाइफ चेन्ज हुन्छ। यो छक्का हान्यो।
यसलाई त चिन्ह यस्तो त है।
लाइफ चेन्ज हुन्छ छक्का यो हाल्यो भने।
लोकेश, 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 जय पशुपतिनाथ।
भएन, भएन, भएन।
लियो लियो, ल ल, सेट सेट, त्यो ठिक त ठिक त गर, ठिक गर।
होइन, कहाँ जान्छ? लोकेशलाई फर्ममा छ। अनि करुणलाई जे हुन सक्यो नै पर्ने।
Set set set.
गयो क्या हो?
ए, तर एक लिनु पऱ्यो, चौका जान्थ्यो नि, त्यो गयो भए त ड्रप हुने चान्स हुन्थ्यो। अब त छक्कै चाहियो नि, चौकाले कहाँ भएन।
मलाई त डर लाग्यो।
ठिकै छ, करुणदेखि ढ्याक्कै आउने हामी सधैँ कहाँ हान्नु?
पसिनाले लुत्रुपै भइसक्यो नि।
पहिला प्रेसर छ। लास्ट बल, नो बल फाल्नु भएन।
म त गएँ।
नो बल फाल्यो भने चाहिँ ब्रिक आयो।
अनि नो कि नो लाउनु पऱ्यो।
नो बल त हाल्दैन।
तेरिका, गाह्रो भयो।
ल मेरो गिफ्ट आउँदैन क्या?
कोही नेपाल कोही के होला?
या।
तर जहिले
स्कुलमा एउटा पनि फेरि आशा नि, एक बलमा छक्का तेरिका।
के त छक्का आयो भने?
हे भगवान्, छक्कै आओस्, please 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 please.
त्यो लास्ट बलसम्म ल्याएर।
हार्यो रे नेपालले ल। आइसक्यो स्ट्याटस।
तेरिका।
नेपाल lost by 6 run भन्नु, 5 रन। आइसक्यो त फेसबुकमा हेर।
तेरिका, सेट।
त्यहाँ लाइभ भएकोले हाल्यो।
कसम हो।
ओ।
यही त हेरिरहेको छु है।
यो अलिक स्लो गर्छ नि, नेटको फास्ट हुन्छ।
यो लाइभमा हेर्ने खालको चाहिँ नि हालिरहेको क्या है।
तेरी।
ए रिजल्ट थाहा भइहाल्यो, दिदीको एक्साइटमेन्ट नै घट्यो।
मात्रै हान्छ, सकियो।
अब म रोको भिडियो बनाउँ। त्यो गलत हो।
लाइभमा भएको मान्छे झुन्ड।
तेरिका।
ठिक छ, राम्रै खेल्यो, राम्रै।
राम्रो खेल्यो। तेरी।
यतिको कस्तो कम्पिटिसन दिनु भनेको।
आउँथ्यो कि हामी दुई पोइन्ट पाएन छ।
यो गेम जितेको भए कन्फर्म हुन्थ्यो, हारेर अनि
हार्यो।
हार्यो भने अब
के छ?
तर म त कस्तो एक्साइटेड थिएँ, जित्छ नै जस्तो लागेको थियो कि लास्टमा।
त्यही यो बलर अघि सबभन्दा बढी विकेट यसले हो नि त, यसले धेरै कन्ट्रोलमा ल्यायो क्या। म्यान अफ the match सायद यो त हुँदैन, अर्को हुन्छ, ब्याट्सम्यान हुन्छ, तर यसले धेरै गरे हो क्या। ब्याटिङ गरेन, बलिङ चाहिँ राम्रै गरेछ, तर जस अहिले डरायो, डरायो।
तर यिनीहरू डरायो नि नेपाल। कमसेकम डर भयो नि देखायो नि हामीले, ठिक छ।
अघिको त्यो गुलसनको छक्का या चौका लगाएको भए जितिसक्यो हुन्थ्यो।
अनि पछि पनि गुलसनै आएको भन्ने भन्नुभयो नि त अनि।
पछि करण केसी आयो।
भनेपछि करण केसीले गेम बिगार्यो क्या?
बिगाएर होइन कि, कहाँ आउने बित्तिकै हान्न अलि अप्ठ्यारो हुन्छ नि त, जो फर्ममा छ उसलाई।
ल गेम पनि हेऱ्यो, एकछिन रमाइलो भयो है गेम हेरेर। नेपालले लास्ट मोमेन्टमा हार्यो, तर गेम नेपालले जित्छ जस्तो लागिरहेको थियो है, तर लास्ट मोमेन्टमा हार्यो, केही छैन। तर एकदम टक्कर दिएर खेल्यो नि त गेम है, एकदम राम्रो भयो। सबैले एकदम प्रशंसा गरेको थियो नि त है नेपालको। यो गेम हेरेर चाहिँ सबले प्रशंसा गरे, नेपालले चाहिँ प्रशंसा पायो नि त सबैको है। अब त्यसपछि हामी आफ्नो कामतिर लाग्यौँ। हिजो अब घरको काम गर्दा गर्दै होइन, अचानक अनएक्सपेक्टेड प्लान बनेर घुम्न गयौँ। कार्पेट भिजाएर गएको थियौँ हामी। अब हामी चाहिँ कार्पेट धुनतर्फ लाग्यौँ।
कार्पेट धोएर सक्यायौँ, काम सकियो अनि खाजा खायौँ। अब हामी तरकारी लिन जाँदैछौँ है। यहाँ चाहिँ फ्राइडे, स्याटरडे र सन्डे चाहिँ अफर लाग्छ है। अनि हामी चाहिँ यही मौका पारेर चाहिँ सामानहरू लिन जान्छौँ। एकदम भिड हुन्छ कि अफर लाग्ने भएर है। फ्राइडे, स्याटरडे, सन्डे चाहिँ एकदम भिड हुन्छ, अफर पनि लाग्छ, त्यही भएर। हामी चाहिँ सेभेन्थ फ्लोरमा बस्छौँ अनि टपमा नै हामी बस्छौँ। 7 तलाको घर छ यो चाहिँ है। अनि मलाई चाहिँ ठ्याक्कै कस्तो विचार आयो भन्दा नेपालको धरहरा 9 तले धरहरा हो नि त होइन, 9 तलाको। अनि म अहिले 7 तलामा छु। म चाहिँ धरहरा चढेकै छैन क्या, एकचोटि पनि चढेको छैन है। चढ्ने भन्दा भन्दै भत्किहाल्यो होइन। अनि बनेपछि पनि अब जाने भन्दा भन्दै यत्तिकै भयो, चढ्नै पाइएन होइन। अब अहिले सेभेन्थ फ्लोरमा छु। अब जस्ट 2 तला माथिबाट कस्तो देखिन्थ्यो होला त भनेर अब अलिअलि भए पनि इमेजिन गर्न होइन सकिन्छ नि त। नेपालको 9 तले धरहरा चढ्न नपाए पनि होइन, सेभेन्थ फ्लोरमा बसेर अब 9 तला माथि धरहरामा बसेर हेर्दा कस्तो देखिन्थ्यो होला भनेर अलिअलि भए पनि इमेजिन गर्न होइन, एक्सपिरियन्स लिन पाइरहेछ है साथीहरू। Then त्यसपछि 2-4 दिनलाई पुग्ने तरकारी लिएर आयौँ हामीले है। तर यहाँको देशलाई चाहिँ मान्नै पर्छ क्या है, यस फ्रेस नै हुन्छ क्या तरकारीहरू यहाँ होइन, त्यसो खाना योग्यकै फ्रेस नै हुन्छ। कसरी चाहिँ अब मेन्टेन गरेको होला नि होइन। अब ल्याउँदाखेरि पनि फ्रोजनै ल्याउने हो होइन, त्यसपछि यहाँ स्टोरमा पनि कति दिन रहन्छ, जस्ट फ्रेस नै हुन्छ है, कुहिएको यताउति केही नै हुँदैन, जस्ट मेन्टेन चाहिँ राम्रै गरेको छ है, मान्नै पर्छ यहाँ चाहिँ। Then दुईजना मिलेर खाना पकायौँ अनि खायौँ। अनि त्यसपछि अब सुत्ने बेला पनि भयो साथीहरू है। आजको दिन पनि यसरी नै बित्यो। तपाईँहरूको कस्तो भयो है, र मेरो ब्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर फिडब्याक दिनु होला है। अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। Thank you for watching.